कार जहिले लोनमा लिनुहोस्, क्यासमा लिने गल्ती नगर्नुहोस्, नभए तपाईँलाई लाखौँको घाटा हुन सक्छ। मानौँ तपाईँसँग 40 लाख रुपियाँ छ र कार लिने सोच्नुभयो। 40% डाउन पेमेन्ट मतलब 16 लाख रुपियाँ दिनुहुन्छ। अब बाँकी 24 लाख रुपियाँ हुन्छ। तपाईँसँग अब दुईवटा अप्सन छ। अप्सन 1, भएको 24 लाखलाई दिएर कारलाई आफ्नो बनाउने, no loan no EMI। Option 2 जुन बेटर छ, कार लिनको लागि 24 लाखको लोन लिनुहोस् अनि तपाईँसँग भएको 24 लाखलाई फिक्स डिपोजिटमा राखिदिनुहोस्। अब क्यालकुलेसन हेरौँ। 24 लाखको कार लोनको लागि एभरेज इन्ट्रेस्ट 8% मानेर चल्यौँ भने तपाईँले 5 वर्षमा तिर्नुहुन्छ 5,20,000 रुपियाँ। अब जुन 24 लाख रुपियाँ तपाईँले फिक्स डिपोजिटमा राख्नु भएको थियो, त्यो 5 वर्षमा बढेर हुन्छ 11,20,000 रुपियाँ। मतलब अप्सन 2 चुज गरेर तपाईँले 6 लाख रुपियाँको फाइदा गर्नुभयो। तर यो भयो चाहिँ कसरी? कुरा सिम्पल छ। लोनको इएमआई रिड्युसिङ प्रिन्सिपलमा क्यालकुलेट हुन्छ, मतलब तपाईँले तिरेको इएमआईले प्रिन्सिपल र इन्ट्रेस्ट दुवै कम हुँदै जान्छ। तर एफडी को केसमा यो उल्टो छ, इन्ट्रेस्ट प्रिन्सिपलमा एड हुँदै जान्छ र तपाईँले कम्पाउन्डिङको बेनिफिट पाउनुहुन्छ। अनि तपाईँ कुन चाहिँ अप्सन चुज गर्नुहुन्छ, 1 कि 2? कमेन्ट गर्नुहोस्।